Everyone, good morning. Hello, सेवा नमस्ते साथीहरू। It's me, Elvina Chamling, and welcome back my another video. आजको भिडियो चाहिँ डे 85। अनि म चाहिँ स्कुल गइरहेको छु साथीहरू आज। अनि आज चाहिँ स्कुलबाटै पेटे काममा जान्छु म। अनि सबैजना सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु। अनि सधैँभरि स्वस्थ अनि व्यस्त रहनु होला साथीहरू भन्दै आजको भिडियो मैले फेरि सुरु गरेँ। अनि तपाईँहरूले पनि सुरु गर्नुहोस्, लाइक कमेन्ट गर्दा। अनि यदि सब्सक्राइब गर्नुभएको छैन भने सो प्लिज सब्सक्राइब पनि गरिदिनु होला भन्दै आजको भिडियो अन्तिमसम्म हेरेर साथ दिनु होला है त। अनि साथीहरू, म चाहिँ फेरि पनि यता यो मन्दिरमा आएर बसेको छु। मलाई चाहिँ यो ठाउँ एकदमै मनपर्छ है त। अनि हिजो चाहिँ अलिक मेरो यो मुखको घाउ अलिक निको भयो जस्तो भइरहेको थियो। अनि फेरि हिजो गएर थपिदिएको है, रेस्टुरेन्टमा गएर खाइदिएको नि त। अलिअलि बाख्राको मासु सालन चुलौँ भन्ने बित्तिकै फेरि दुख्न सुरु भइहाल्छ। अनि दुखिरहेको छ फेरि। जिब्रोको चाहिँ लगभग निको भइसक्यो, यहाँको चाहिँ आज दुखिरहेको छ। फेरि हिजो औषधि लगाइदिनँ सन्चो भयो भनेर। अनि यता आएर बसेछु, हेर्नु न, सब पिसफुल एरिया होइन। यता यतातिर चाहिँ बस्दिनँ म। आज चाहिँ म चौरमा बसेको छु यसरी है। अनि अब म यहाँ मैले वाइवाई चाउचाउ बोकेर आएको छु, खानुपर्ने हुन्छ, मलाई भोक लाग्छ नत्र भने। अहिले भरे मेरो 7 बजीसम्म काम छ नि त। अब आज 8 बजी निस्केको मान्छे भरे 8 बजी मात्रै घर पुग्छु म। सो त्यही हो साथीहरू, काम भयो भने, काम भएन भने म अगाडि पनि निस्किन सक्छु। अनि आज हिजोको भ्लग कसले हेर्नुभयो, हेर्नुभएको छैन सो प्लिज गएर हेर्नु होला। हिजो चाहिँ हामी जापानिजहरूसँग रेस्टुरेन्ट, नेपाली रेस्टुरेन्ट गएको थियौँ खानाहरू खानालाई। नेपाली फुड खाने मन छ भन्थ्यो अरे उसको चाहिँ, अनि उसलाई चाहिँ। अनि त्यसपछि नेपाली फुडहरू पानीपुरी चटपटेहरू खुवा चाहिँ रुममै लिएर खुवाएको थियो। करुणाको साथी हो खासमा चाहिँ। अनि कस्तो राम्रो के, नेपालीहरू जस्तै हुन्छ नि, नत्र भने त जापानिजहरू अलिकति विदेशी भनेपछि अलिक नराम्रो गर्ने हुन्छ नि त कोही कोही त, कोही कोही चाहिँ फेरि कस्तो राम्रो हुन्छ। अनि राम्रो थियो। अनि त्यसपछि कस्तो रमाइलो भयो जे होस्, अनि खुसी लाग्यो। त्यो भिडियो गएर हेर्नु होला। अनि आजको भिडियो चाहिँ मेरो 85 दिन हो। अनि कमी रहेछ यार, चिल्छ होला। अनि त्यसपछि साथीहरू म चाउचाउ खान्छु, भोक लागिरहेको छ एकदमै धेरै, म स्कुलबाट आएको नि त। सो त्यही नै हो। अब म घरमा बोल्छु एकछिन, अनि चाउचाउ साउचाउ खान्छु। अनि ठ्याक्क जाने बेला हुन्छ नि जान्छु साथीहरू। अहिले चाहिँ 1 बज्न लाग्यो, 12 बजेर 52 मिनट गयो, भोक लाग्यो। साथीहरू हेलो हेलो, कस्तो देखेको यहाँ भुइँमै राखौँ। अब बोल्नु न, क्या चिल हो क्या फेरि। पानी, यो बोतल चाहिँ युजिनाले दिएको है मलाई, यो चाहिँ गिफ्ट दिएको हो के। म जापान आउने बेलामा ऊभन्दा म चाहिँ जापान अलिक अगाडि आएको थिएँ नि त, 10-15 दिन अथवा 1 महिना अगाडि जति आएको थिएँ। सो उसले नै दिएको हो, त्यही भएर मलाई यस्तो बोतलहरू खुब मन पर्थ्यो। अनि त्यही भएर फेरि आफू चाहिँ नकिन्ने क्या, लोभिनी थिएँ नि त, लोभिनी हो नि त, लोभिनी होइन खानेकुरामा चाहिँ उ गर्थेँ, यस्तोहरू चाहिँ म खासै किनिदिरहेको थिएँ क्या। फेरि यस्तो यस्तो चिजहरू चाहिँ मलाई गिफ्ट गरेको मनपर्छ के, आफै किनेको भन्दा पनि त्यही भएर गिफ्ट गर्ने त्यहाँ। अनि पानी छ, अनि मसँग वाइवाई चाउचाउ छ, यही खाएर जिन्दगी चलाइरहेको छु। ब्रेड किनेर ल्याउनु भन्दै थियो, ल्याउन पछि। औषधि खाइरहेको छु साथीहरू, खोकी लागेर अघि स्कुल क्लासमा। मच्छर दाजु के साह्रो हौ। ए मच्छर मेरो भाइ, तिमीहरू नआउन यार। मामा साथीहरू, म चाहिँ यहाँ बस्छु। एउटा आइडिया लाउनु पर्यो। घामको पहिलो किरण। साथीहरू, मलाई चाहिँ मच्छरले किस गर्यो। दुई तिन ठाउँ मच्छरले किस गरिसक्यो। खुट्टातिर त कति हो कति मच्छर मेरो भाइले यार। मायाले बोलाउँदा मायालु। मच्छर खाएर हेर्नु न, यस्तोतिर कनाको त्यस्तो भएछ रातो नरातो। अब एउटा चाउचाउ खाइसक्यो, अब अर्को पनि खान्छु ल। दुईवटा खोर्सानी परेछ साथीहरू। 1 बजी त हिँड्नुपर्ने हुन्छ, 1:30मा त।
Wheels are turning, skies are bright. Feel the freedom in the light. Golden roads and endless dreams. Riding fast, chasing beams, chasing the sun. We're alive, flying free with open eyes. Feel the breeze, don't need to run. We're just chasing, chasing the sun. Chasing the sun. We're
साथीहरू, मच्छरले किस थोरै मात्रै खाएर खुट्टामा त्यस्तै यतातिर मम्मी मरेँ म त। ल, अब चाहिँ म निस्केको। अब म चाहिँ अब निस्किनुपर्ने हुन्छ, गएर ड्रेस चेन्ज गर्ने, यता त्यता गर्ने ओर्ने, अनि काममा छिर्ने हो। वाक्क लाग्दो जिन्दगी आज के। साथीहरू, म चाहिँ कामबाट निस्केँ भर्खरै, रात परिसकेछ, 7 बजी नै रात पनि थालेछ आजकल त, पहिले त उज्यालै हुन्थ्यो के अरे। अनि कामबाट निस्केँ साथीहरू, म चाहिँ भोक लागिरहेछ लास्टै होइन, दुइटा चाउचाउ खाएर आएको। अनि के खाम भइरहेछ, अब गएर खाना पकाएर खानु पर्ला कि फेरि केही खाएपछि खानै मन लाग्दैन अरू। अनि त्यही भएर अब जाँदैछु साथीहरू, गएर म चाहिँ खानासाना पकाएर मस्त खाने हो आज चाहिँ। मलाई भातमा हिजो नै खाएन, आज चाहिँ खाना खाने हो भन्ने हो। Let's see के हुन्छ। सो साथीहरू, मैले त भिडियो इन्ड गर्नै बिर्सेछु क्या। अघि खाना खाएर गर्छु भनेको त मोबाइल चार्जमा लगाएँ, अनि खाना खाएको भिडियो गर्नै पाएन। सो त्यही भएर अनि भिडियो इन्ड गर्नु बिर्सेछु, त्यही भएर अहिले गर्दैछु। साथीहरू, आजको भ्लग यति नै। जाँदा जाँदै लाइक, कमेन्ट, सेयर एन्ड subscribe गरिदिनु होला। हामी फेरि भोलि अर्को भिडियोमा भेट्नेछौँ। Thanks for watching. सधैँभरि स्वस्थ, व्यस्त अनि मस्त रहनु होला। म सुतिसकेको मान्छे उठेर भिडियो इन्ड गर्दैछु। 1 बज्नलाई अहिले चाहिँ सबैजना सुत्ने बेला भइसक्यो। 1 बजेपछि चाहिँ यहाँ सुनसान सन्नाटा छाउँछ। अहिले चाहिँ साथीहरू घरतिर बोलिरहेछ। सो यति नै भन्दै आजको भ्लगबाट बिदा हुन्छु। Bye bye, thanks for watching.